दर्शकवृन्द नमस्कार। यहाँहरू हेर्दै हुनुहुन्छ अरनिको टेलिभिजन। कार्यक्रमको नाम हो फरक प्रसङ्ग। मुलुकका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूसँगको संवाद गरिने कार्यक्रम फरक प्रसङ्गमा आज मैले मन्त्री परिषदका पूर्व अध्यक्ष, पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मीज्यूलाई आजको कार्यक्रमको अतिथिको रूपमा आमन्त्रण गरेको छु। निर्वाचन सम्पन्न गर्नुभयो। नेपालको न्यायपालिकालाई एकदम सक्षम बनाउनका लागि उहाँले ठुलो पहल कदमी लिनुभयो। नेपालको सङ्क्रमणकालीन राजनीतिक इतिहासमा हामी राजनीतिक धरातलमा हुन्छौँ या हुँदैनौँ, त्यस्तो परिस्थितिमा उहाँले निर्वाचन सम्पन्न गर्नुभयो। धेरै कुराहरू आएका थिए, तैपनि परिस्थिति कहिलेकाहीँ त्यस्तो बन्न जान्छ जहाँ हामीले नचाहँदा नचाहँदै पनि मुलुक सम्झेर मुलुकप्रति समर्पित भएर जिम्मेवारी लिनुपर्ने हुन्छ। त्यही जिम्मेवारी सम्हाल्नुभयो मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीज्यूले। यहाँलाई अरनिको टेलिभिजनमा म स्वागत गर्छु।
धेरै धेरै धन्यवाद छ श्रीखण्डीजी, मलाई आमन्त्रण गर्नुभयो त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
सर्वप्रथम त हामीले भर्खर दसैँ मनाइसकेका छौँ, तिहार सुरु हुँदैछ र छठ त्यसै गरी क्रमिक रूपमा हाम्रो संस्कृति पर्वहरू आइरहेका छन्। समग्रमा सुरुमा नै यो चाडपर्वबाट सुरु गर्न चाहन्छु। जनतालाई शुभकामना कसरी दिनुहुन्छ?
अब यो हाम्रो एउटा सांस्कृतिक परम्परा नै हो। दसैँ, त्यसपछि तिहार, छठ र एक प्रकारले जातीय एउटा संस्कृतिहरूलाई पनि बहुसांस्कृतिक देश भएको नाताले, जनसङ्ख्या भएको नाताले पनि नेपाल सम्बतलाई पनि हामीले सांस्कृतिक चाडको रूपमा मनाउने गरिएको छ। र छठ छ तराई प्रदेशमा विशेष गरेर। यी सबै चाडहरू वास्तवमा बर्खा सकिएपछि अनि त्यसपछि यी चाडहरूको चाहिँ सुरुवात हुन्छ र नागपञ्चमी भन्छन्, नागपञ्चमीदेखि लिएर यो चाडहरू सुरु हुने।
आहा।
विशेष गरेर कृषि प्रधान देश भएको नाताले पनि कृषिको एउटा कामहरू सकिएर अनि बालीहरू धान, मकै, अरू कोदो त्यस्तै किसिमको बालीहरू चाहिँ भित्र्याउने समय र बिस्तारै पाक्दै जाने समय र यी सबै कारणले गर्दा पनि एउटा कृषकहरू सबै त्यति बेलाको रमाउने रमणीय वातावरण र यसलाई शारदीय वातावरण पनि भन्छन् र यो वातावरणको परिस्थितिमा यी सबै चाडहरूले हाम्रो नेपाली संस्कृति, सभ्यता र जनजीवनलाई बडो समुन्नत बनाएको छ, खुसी बनाउँछ र एउटा हामी त्यसमा समृद्ध पनि छौँ। र यी सबै चाडहरू आउँदै गर्दा म सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
अब श्रीमान, म विकासबाट सुरु गर्न चाहन्छु। राजनीतिक यो स्टेबल राजनीतिक स्थिरतापछि जनताले चाहने भनेको विकास, शान्ति र समृद्धि। विश्वका धेरै राष्ट्रहरू कस्तो दयनीय अवस्थाबाट धेरै माथि पुगिसकेका छन्। हाम्रो देशको नेपाली जनताहरूको आकाङ्क्षाको सम्बोधन कहिले होला?
एउटै कुरा छ, हेर्नुहोस्, वास्तवमा यो विकास र समृद्धि भन्ने कुरा संयोगले हठात दुई दिनमा, 2 महिना, 4 महिनामा आइहाल्ने विषय होइन र यसको लागि हरेक किसिमका वातावरणहरू निर्माण गर्नुपर्ने हुन्छ र त्यसमध्येको एउटा सबभन्दा महत्त्वपूर्ण चाहिँ पक्ष हो राजनीति। र त्यही राजनीतिलाई तपाईँको 70 सालमा दोस्रो संविधान सभाको पहिलो संविधान सभाले संविधान दिन नसकेपछि र त्यो स्वतः विघटनमा पुगिसकेपछि निर्वाचन गर्ने जुन परिस्थिति आयो र त्यसमा अरू राजनीतिक नेतृत्वहरूको बिचमा सहमति हुन नसकेर अनि त्यसपछि मलाई यो देशको निर्वाचन सम्पन्न गर्ने सरकारको नेतृत्व गर्नको लागि आग्रह गरियो र त्यो एउटा संविधान निर्माण र एउटा चाहिँ राजनीतिले एउटा स्थायित्व एउटा कोर्स लिनुपर्छ र संविधान
त्यो नचाहँदा नचाहँदैको एउटा परिस्थिति खडा भयो।
बन्नुपर्छ भन्ने परिवेशले गर्दाखेरि अनि मैले आफूले चाहेर होइन कि परिस्थिति यस्तो निर्माण भयो कि अनि चाहिँ त्यो देश र जनता र चाहिँ मुलुकको स्थायित्व र संविधान सबैको लागि सर्वोपरि हो, जनताको लागि र एउटा शासन व्यवस्था सञ्चालनको लागि मुलुकको लागि एउटा अपरिहार्य एउटा चाहिँ मूल दस्तावेज भएको नाताले पनि त्यसैबाट नै सम्पूर्ण अङ्गहरू परिचालित हुनुपर्ने भएको नाताले पनि न्यायाधीश भएकै नाताले पनि मैले एउटा देश र जनताको लागि पनि एउटा पद्धतिको लागि पनि न्याय गर्नुपर्छ भन्ने दृष्टिकोणले पनि अन्ततोगत्वा मैले त्यसलाई स्वीकार गरेर अनि चाहिँ तपाईँको निर्वाचन सम्पन्न गर्नुपर्यो र त्यसरी सम्पन्न गरेर अनि चाहिँ निर्वाचन भइसकेपछि त्यही संविधान सभाले जुन एउटा संविधान दिएको छ र त्यसमा म चाहिँ मलाई आत्मसन्तोष पनि लागेको छ र त्यसले एउटा प्रक्रिया र एउटा चाहिँ अगाडि बढ्ने परिस्थिति निर्माण भएको छ।
परिस्थिति।
त्यसपछि सङ्घीयतामा गएर तिनै तहको निर्वाचन भएका छन् र एउटा मुलुक चाहिँ अब राजनीतिले एउटा गति र अहिले दुई तिहाईको सरकार बनेको पनि छ।
हजुर,
त्यसो हुनाले यसले एउटा गति लिएको छ भन्ने कुरामा नेपाली जनता आश्वस्त भएका छन्।
अब दुई तिहाईको सरकार, जनताको चाहना चाहिँ देशमा एउटा स्थिर सरकार भइदिए हुन्थ्यो भन्ने नै थियो धेरै अगाडिदेखि, किनभने 6-6 महिनामा 8-8 महिनामा वर्ष दिन पनि नपुग्दै प्रधानमन्त्रीहरू सरकार परिवर्तन हुने भयो। तर जनताको चाहना चाहिँ सरकार परिवर्तन हुने कुरामा अनि त्यसपछि को मन्त्री प्रधान होइन, जनताको चाहना विकास थियो नि त। त्यो आकाङ्क्षा, त्यो अभिलाषा चाहिँ पुरा भएन जस्तो देखिन्छ। के भयो?
एउटा कुरा के हो भन्दाखेरि शान्ति, स्थायित्व र समृद्धि तिनवटा कुरा हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। र त्यो शान्तिभित्र कस्तो हो भन्दाखेरि मुलुकमा कार्य वातावरण, काम गर्ने वातावरण, लगानी गर्ने वातावरण र त्यसलाई उपयुक्त कुन दिशामा चाहिँ हाम्रो मुलुकको आवश्यकता के हो, हाम्रो चाहिँ उत्पादकत्व वृद्धि गर्ने ठाउँहरू कुन कुन क्षेत्रहरू हुन्छन् त्यो एउटा आइडेन्टिफाई गरेर र त्यसको तपाईँको लगानी आकर्षित गर्ने र त्यो वातावरण दिने र पुँजीको सुरक्षा हुन्छ, हामीले लगानी गरेको चाहिँ डुब्दैन र त्यो क्षेत्रले चाहिँ तपाईँको चाहिँ देशको त्यो देशको समृद्धि पनि हुन्छ र आफ्नो चाहिँ तपाईँको लगानीको पनि त्यसले प्रतिफल प्राप्त हुन्छ भयो भनेदेखि अनि विदेशी लगानी पनि भित्रिन्छ र स्वदेशको चाहिँ लगानीहरू पनि उत्पादनमुखी क्षेत्रमा लगानी हुनु पर्यो र वितरणमुखी प्रकृतिको मात्रै लगानीले केही हुँदैन। व्यापार, व्यवसाय र अरू कुराहरूले के दिन्छ त भन्दा उपभोग्य कुराहरू, उपभोक्तावादी प्रकृतिलाई बढावा दिन्छ। जबसम्म उत्पादकत्व वृद्धि गरेर हामीले चाहिँ तपाईँको चाहिँ जिडिपी बढाउने, आर्थिक वृद्धि दर बढाउने कुरा हामीले गर्न सक्दैनौँ तबसम्म हामीले समृद्धिको यात्रा अधुरै रहन्छ।
श्रीमान, यसै सन्दर्भमा म यहाँलाई के सोध्न चाहन्छु भने, खै त उत्पादनमुखी कुरा गर्दाखेरि एउटा भैँसी पाल्ने, गाई पाल्ने, बाख्रा पाल्ने किसानले सही ढङ्गले सम्मानित तरिकाबाट लोन पाउँदैन।
त्यसका
टाइसुट लगाएर काठमाडौँमा हिँड्नेहरूले 4 लाख 5 लाख सो गर्ने बित्तिकै यहाँ प्रतिस्पर्धामा हिँडेका गाडी चढेर हुइकिन्छन्। अनि कहाँ छ हाम्रो दृष्टिकोण, कहाँ छ हाम्रो सोचाइ? भयो किन यस्तो त श्रीमान?
मुख्य कुरा एउटा चाहिँ के हुन्छ भन्दाखेरि राजनीति र त्यसपछि सञ्चालन, राज्य सञ्चालनमा रहने व्यक्तिहरूले सोच्नुपर्ने बेला आएको छ। यसमा तपाईँले उठाउनु भएको कुरा जुन हो, म भन्ने नै पक्षमा थिएँ। वास्तवमा मैले केही दिन अगाडि एउटा अहिले नाम मैले लिन चाहन्न, एउटा ब्याङ्कमा काम गर्ने राम्रै तहको व्यक्तिसँग चाहिँ मैले छलफल गरेका थिएँ यस विषयमा।
र उहाँको अनुभवले पनि के बताउनु भयो त भन्दाखेरि यो चाहिँ कृषिका अनुदानहरू, कृषिबाट पाउने सहज किसिमका चाहिँ तपाईँको 2%, 3%, 4%, 5%मा पाउने लोनहरू ती चाहिँ सामान्य किसानको पहुँचमा पुग्न धेरै कठिन अवस्थामा छ। त्यहाँ पनि सिन्डिकेट बिचौलियाहरूले नै तपाईँको चाहिँ यो चाहिँ ती अनुदान ल्याउने अनि 10-5 जना किसानका गाई भैँसीहरूलाई एकै ठाउँमा यसो एउटा बोट जस्तो बनाएर बाँध्ने अनि के अरे अनुगमनमा जाने व्यक्तिहरूलाई त्यही कुरा देखाउने अनि एउटा फर्म नामको चाहिँ कुनै रजिस्ट्रेसन गर्ने र त्यसैबाट चाहिँ तपाईँको ती अनुदानहरू लिने अनि तल्लो किसानले 20% 18% ब्याजमा 2 लाख 3 लाख पैसा लिएर अनि गर्ने। त्यस्तो परिस्थितिलाई हामीले जबसम्म डोर टु डोर हाम्रा राज्य संयन्त्रहरू र कृषिका चाहिँ आयोजनाका कुरा व्यक्तिहरू, कृषि मन्त्रालयका व्यक्तिहरू, प्रत्येक मन्त्रालयका व्यक्तिहरू र तपाईँको चाहिँ कार्यालयका चाहिँ प्रमुखहरू र त्यसपछि तपाईँको विभागीय मन्त्रीहरूले मैले बारम्बार भन्ने गरेको छु कि अनुगमनको कुरा बहुतै महत्त्वपूर्ण कुरा छ। प्रत्येक कुरा जनता पाउनुपर्ने मानिसले प्राप्त गरेकै गरेन, सामाजिक न्याय भनेकै त्यही हो। र डिस्ट्रिब्युसनको कुरा छ, वितरणको कुरा छ। वितरण भनेको सामाजिक न्यायपूर्ण तरिकाले वितरण हुनुपर्छ। त्यसो हुनाले दुईवटा प्रणालीबाट चाहिँ तपाईँको विकास र समृद्धि हुन्छ, एउटा उत्पादनमुखी, अर्को वितरणमुखी अर्थतन्त्र। उत्पादनमुखी अर्थतन्त्रले तपाईँको चाहिँ उत्पादकत्व बढाएर समृद्धको एउटा आधार खडा गर्छ। वितरणमुखी अर्थतन्त्रले सेवा प्रवाह गर्ने, अनुदान दिने, स्वास्थ्य, शिक्षा यावत कुराहरूलाई उसले सेवा दिने र चाहिँ कुन कुन चाहिँ तपाईँको चाहिँ असामान्य अनइक्वल मान्छेहरूलाई कसरी चाहिँ हामीले उनीहरूको चाहिँ सुरक्षाको ग्यारेन्टी गर्न सकिन्छ, उनीहरूलाई के चाहिँ कुराको आवश्यकता छ, कसरी अवसरको चाहिँ समान अवसरको परिस्थिति निर्माण गर्न सकिन्छ भन्ने कुरा त अनि मात्रै त्यसले चाहिँ एउटा आकार लिन्छ र अनि मात्र समाजवाद उन्मुख हाम्रो संविधानले चाहिँ चाहेको चाहिँ हाम्रो चाहिँ आर्थिक प्रणाली, सामाजिक प्रणाली, सम्पूर्ण तपाईँको देशको सुशासन, भ्रष्टाचार मुक्त शासन यावत कुराहरू तब मात्रै हुन्छन्। किनभनेदेखि आज सबभन्दा बढी विकसित मुलुकहरूमा पनि तपाईँको अनइक्वल परिस्थिति, त्यसपछि वितरणको कुरा र त्यसपछि सामाजिक न्यायको कुरा, यो महत्त्वपूर्ण कुराहरू छन्। त्यहाँ पनि अहिले संसारमा तपाईँको 3% 5% ठाउँ हेरेर त्यो पुँजी तपाईँको चाहिँ 5% चाहिँ के अरे धनी व्यक्तिहरूको हातमा छ। तर उनीहरूबाट चाहिँ तपाईँको प्राप्त हुने चिज, उनीहरूबाट चाहिँ लिएको चिजलाई हामीले कुन सेवामा लगाउन सक्छौँ, उनीहरूबाट चाहिँ अधिकतम चाहिँ तपाईँको राज्यले लिन सक्ने कुरा के हो, उनीहरूको लाई अन्यथा नगरिकन ती मान्छे वितरण र अवसरको व्यवस्थापन उनीहरूले कसरी त्यो अवसर प्राप्त गरे भन्ने हिसाबले अरूले पनि एउटा अवसर पाउने कुराहरूको परिस्थिति कसरी निर्माण गर्न सकिन्छ। प्रतिस्पर्धा त गर्ने हो, तर के भने अवसरको हिसाबले पनि हामीले बढी सोच्नुपर्ने हुन्छ र त्यसपछि वितरणको हिसाबले पनि बढी सोच्यौँ भने मात्रै अनि सामाजिक न्यायपूर्ण समाज निर्माण हुन्छ र अनि आर्थिक चाहिँ तपाईँको चाहिँ द्वन्द्व, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको चाहिँ कुरा जब कम हुन्छ तब मात्रै तपाईँको चाहिँ सामाजिक द्वन्द्व कम हुन्छ। त्यस हुनाले सामाजिक मनोविज्ञानको द्वन्द्व प्रणाली जहिले जुनसुकै समाजमा पनि केही न केही रहन्छ र त्यसलाई चाहिँ के हुन्छ भन्दाखेरि शासन प्रणालीले व्यवस्थित गर्दै लैजाने मात्रै हो।
श्रीमान, यहाँले जुन वितरणमुखी प्रणाली र उत्पादनमुखी प्रणालीको कुरा गर्नुभयो, अब यो कुरा एकातिर उत्पादनमुखी प्रणाली, अर्कोतिर वितरणमुखी प्रणालीको बिचमा एउटा खोलो छ जहाँ पुल हालेपछि मात्रै यी दुईटा कुरा मिल्न सक्थे।
हो हो।
एउटा वारी छ, अर्को पारी छ। यो पुल चाहिँ कहिले बन्ला?
त्यसको लागि चाहिँ सबभन्दा ठुलो चाहिँ राजनीतिक इच्छाशक्ति नै चाहिन्छ। राजनीतिक इच्छाशक्ति र एउटा दृष्टिकोण र तपाईँको चाहिँ एउटा गन्तव्य हामीले निश्चित गरेर कुन कुन कुरा हाम्रो देशको आवश्यकता, अघि पनि भने मैले, कुन क्षेत्रमा, अब जस्तै हाम्रो सुन्तलाको कुरा छ, जस्तै स्याउको कुरा छ, स्याउ चाहिँ हामीले डोल्पा, मनाङ, मुस्ताङ यो क्षेत्रका हिमाली क्षेत्रका चाहिँ जुन पाखा बारीहरू छन्, ठाउँहरू छन्, तिनीहरूलाई एउटा पकेट क्षेत्रको रूपमा विकसित गरेर यहाँको अन्यत्र पाउने चाहिँ स्याउभन्दा तपाईँको क्वालिटीको भिन्न क्वालिटीको स्याउ उत्पादन गऱ्यौँ भनेदेखि महँगोमा धनी धनी मानिसहरूले प्रशस्त चाहिँ तपाईँको निर्यात गरेर गर्न सकिनेछ। त्यो क्षेत्रलाई, जडीबुटीको क्षेत्रलाई, अस्ति मैले अखबारमा पढेको थिएँ त्यो सेतो चिनीको कुरा, त्यो कति चाहिँ तपाईँको भ्यालुएबल छ।
White sugar.
त्यस्तै यो उसबाट बन्छ, त्यो के अरे जडी त्यो बुटीहरू उसबाट चाहिँ बन्ने छ, त्यो सेतो चिनी भन्ने छ। र त्यस्तै चाहिँ अन्य जडीबुटीहरूको पनि तपाईँको चाहिँ अध्ययन गरेर हामीले बढाउन सक्यौँ भनेदेखि अनि यो बिचको क्षेत्रमा चाहिँ तपाईँको भेजिटेबल विभिन्न प्रकृतिका सुन्तला लगायतका चाहिँ तपाईँको चिजहरू हामीले उत्पादन गर्न सक्यौँ भनेदेखि अनि यस किसिमले हामीले हाम्रो क्षेत्रको चाहिँ तपाईँको कृषिमा आधारित र त्यस्तै तपाईँको चाहिँ यो चाहिँ गाई पालन, बाख्रा पालन, भैँसी पालन कुन कुन क्षेत्रमा हामीले गर्न सकिन्छ, कस्ता प्रकृतिका चिजहरू त्यहाँ के अरे त्यसका दुध, त्यसबाट बनेका पदार्थ, त्यसको चिज भयो, यावत कुराहरू निकाल्न सकिन्छ। त्यो कुरालाई हामीले ध्यान दिएर गऱ्यौँ भनेदेखि मलाई लाग्छ हाम्रो देश चाहिँ गरिब देश होइन। तर के भने हामीले यसको चाहिँ व्यवस्थापन गर्न नसकेर नै हामी चाहिँ गरिब भएका हौँ भन्ने लाग्छ। तर मलाई के लाग्छ भन्दाखेरि राजनीतिक के अरे नेतृत्वलाई मेरो एउटै सुझाव छ।
के छ श्रीमान?
मेरो एउटै सुझाव के भन्दाखेरि हामीले जहिले पनि 7 सालदेखि अहिलेसम्म हामीले हाम्रो आवश्यकता, अधिकार, व्यवस्थापन र चाहिँ जनताका आकाङ्क्षा यस्ता हुन् भनेर त्यति बेलाको चाहिँ सरकारले, त्यति बेलाको राज्य व्यवस्थाले जनता शोषित भए, तल्लो वर्ग पछि नै पर्यो, पछौटे व्यक्तिहरूलाई, पछौटेपनमा रहेका मान्छेहरूलाई माथि ल्याउन सकिएन, उनीहरूको चाहिँ तपाईँको आवश्यकता परिपूर्ति गर्न सकिएन, चेतना बढाउन सकिएन। यावत कुराहरूको चाहिँ आइडेन्टिफाई गरेर क्रान्ति र चाहिँ तपाईँको चाहिँ के अरे एउटा आन्दोलन गर्न सक्ने, तर चाहिँ त्यसलाई व्यवस्थापन गर्दै समृद्धिको यात्रालाई छिटोभन्दा छिटो फड्को मार्नमा अलिकता गतिशीलता अझ चाहिँ कमी भयो भन्ने किसिमको अवस्था छ। त्यहाँनिर चाहिँ हामीले अबको इन्टरभेन्सन जुन भन्छन्, अबको चाहिँ तपाईँको चाहिँ एउटा छलाङ भनेको एकदमै जनतालाई तल शोषित पीडित जनता र दोस्रो तल्लो वर्ग पिछडिएका जनता भन्छु म, ती जनताको आवश्यकतालाई डोर टु डोर सम्बोधन कसरी गर्न सकिन्छ, उनीहरूको जनचेतना कसरी बढाउन सकिन्छ भन्ने बारेमा मलाई लागेको शिक्षा प्रणालीमै हामीले सबभन्दा बढी सुधार गर्नुपर्ने आवश्यकता छ।
श्रीमान, यहाँले शिक्षाको कुरा गर्नुभयो। हामी सरकारी स्कुल पढेर आएको, हामी हाम्रो पुस्ता ठिक छ, विकास हुँदै जाँदाखेरि प्राइभेट बोर्डिङमा पनि पढ्नुपर्छ, राम्रै हो, अस्पतालहरू खुल्नुपर्छ, राम्रै हो। तर हामी हाम्रो धर्म भन्छौँ, जुन हामी स्कुल पढेर आयौँ हाम्रो धर्म हो, त्यसलाई त हामीले तहस नहस पार्यौँ। सामुदायिक विद्यालयहरूको अवस्था कहाँ छ?
हो, एउटै कुरा म के भन्न चाहन्छु भन्दाखेरि जबसम्म गरिब निमुखा तल्लो वर्गका व्यक्तिहरूले पढ्ने र शिक्षा लिने ठाउँहरू उपयुक्त रूपले हुँदैनन् तबसम्म त्यो चेतना, त्यो प्रतिस्पर्धा र अवसरबाट उनीहरू वञ्चित हुन्छन्। मैले जुन अवसरको चाहिँ कमी भने नि, त्यो अवसरको कमी केले हुन्छ त भन्दा शिक्षा प्रणालीले।
त्यही हो।
त्यसो हुनाले तपाईँले, म भन्न चाहन्छु, अहिले सिङ्गापुरको प्रधानमन्त्री त्यहाँको कम्युनिटी स्कुलमा पढेको मान्छे हो। उहाँको बुवा चाहिँ ली कुआन युले सिङ्गापुरलाई सिङ्गापुर बनाउने भिजनको साथ उहाँले चाहिँ पचासौँ वर्ष चाहिँ काम गर्नुभयो। त्यसै बनेको होइन सिङ्गापुर। सिङ्गापुर एउटा झाडी जस्तो फ्याँकिएको चाहिँ त्यस्तो किसिमको चाहिँ त्यो ठाउँ हो, सानो मुलुक। त्यसलाई चाहिँ अहिले आँखाको नानी जस्तो किन बन्यो त? अहिले बिजनेस हब पनि त्यहीँ छ, अब औषधि गर्न जाने अस्पताल पनि त्यहीँ छ। उहाँले ती कम्युनिटी स्कुलहरूलाई नै इन्टरभेन गरेर त्यो अहिलेको प्रधानमन्त्रीलाई नै त्यो आफ्नो छोरालाई कम्युनिटी स्कुलमा पढाएको र त्यहाँ हो, त्यहाँ चाहिँ तपाईँको चाहिँ उपयुक्त किसिमले शिक्षा प्रणाली, हाम्रो शिक्षा प्रणाली हेर्नुहोस् त 28 सालमा हो, 28 सालमा हो, ठिक छ, प्राइभेट स्कुलहरू, बोर्डिङ स्कुलहरू पनि आफ्नो ठाउँमा रहन् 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 रहन्, जनताको पहुँचमा क्वालिटी एजुकेसन, गुणस्तरीय शिक्षा प्रतिस्पर्धा गर्न सक्ने प्रकृतिको शिक्षा प्रणाली हामीले जुनसुकै अवस्थामा पनि हामीले दिन सकेनौँ भनेदेखि हाम्रो चाहिँ शिक्षामा लगानी गरेको चाहिँ कुरा चाहिँ कहिले पनि उचित प्रतिफल आउँदैन।
भनेपछि त त्यहाँबाट सुरु गर्न सकिने रहेछ नि त। विभेदको छ यहाँ त। राम्रो हो, तर जनताको पहुँचमा चाहिँ के छ?
जबसम्म शिक्षामा चाहिँ तपाईँको व्यक्ति चाहिँ तपाईँको शिक्षित गुणस्तरीय शिक्षाले सम्पन्न हुँदैन तबसम्म अक्षर चिनेको एउटा सामान्य लेखपढ अनि कुनै चाहिँ आफूलाई आफ्नो नागरिक के हुँ, मेरो नागरिक कर्तव्य के हो, म के हुँ, मैले के गर्नुपर्छ, मेरो आफ्नो स्वाभिमान, आत्मा चाहिँ तपाईँको चाहिँ के अरे आत्मोन्नति र आफैमा तपाईँको चाहिँ आत्मबलले आफ्नो आत्मनिर्भरता सहितको व्यक्ति म हुँ भन्ने खालको चाहिँ रूपले त्यो व्यक्तिलाई हामीले तपाईँको चाहिँ कर्मठ रूपको व्यक्तिमा निर्माण गर्न सक्नुपर्छ शिक्षाले। अनि मैले चाहिँ यसको उदाहरण दिन चाहन्छु डेनमार्कको शिक्षा प्रणाली।
त्यहाँको चाहिँ
त्यहाँको शिक्षा प्रणालीमा चाहिँ तपाईँको 9-10 क्लास पढेको मान्छे जुन छ उसले सारा तपाईँको चाहिँ कुराहरू एउटा बेसिक नलेजहरू उसले पुरै प्राप्त गरेको हुन्छ र उनले एउटा चाहिँ कुनै विषयमा एउटा प्रस्तुति दिनुपर्ने हुन्छ।
बेसिक नलेज भन्नाले प्रारम्भिक शिक्षा,
उसले प्रारम्भिक शिक्षाहरू पुरा उसले भन्नुहोस् न, हाम्रो school high school Pass गरेको मान्छेले मलाई लाग्छ त्यसको चाहिँ कम्पिटिसन गर्न हाम्रा ग्रेजुएटहरूले सक्छन् जस्तो मलाई लाग्दैन।
स्कुल लेभल भनौँ न, school level.
त्यस्तो किसिमको उसले नागरिक कर्तव्य के हो, नागरिक के को हो, देश के हो, देशप्रतिको माया के हो, त्यसरी चाहिँ सिकाइन्छ। हामीले त एक प्रकारको नैतिक शिक्षाको चाहिँ कोर्सबाट नै छैन, संस्कृतको एउटा भाषाको कुरा आउला, संस्कृतको कुरा आउला, संस्कृतको कुरा आउला अथवा संस्कृत एउटा धर्मसँग सम्बन्धित भन्ने कुरा त्यो होइन।
र नागरिक भन्ने पनि थियो नि पहिला,
संस्कृतले चाहिँ एउटा संस्कृत हुनलाई हाम्रो पूर्वीय सभ्यता, हाम्रो जुन एउटा यो देशको चाहिँ जुन एउटा सभ्यता हो, यसको जुन एउटा परम्परा हो, जो एउटा चाहिँ नमस्ते भन्ने हो, जुन चाहिँ तपाईँको हामीले चाहिँ बाबुआमालाई माथिल्लो चाहिँ उसलाई आफ्नो नजिककालाई जुन एउटा चाहिँ खुट्टैमा जुन ढोक्छौँ, हाम्रो कल्चर जुन जोडिएको त्यो प्रकृतिलाई मैले भनिरहेको छु, त्यो धार्मिक शिक्षालाई मैले भनिरहेको छैन।
हाम्रो कल्चरसँग जोडिएको
त्यस कारणले तपाईँको नैतिक शिक्षा हाम्रो भाषा नै त्यहाँ तपाईँको देवनागरी त्यो चाहिँ लिपिमा आधारित छ, जो संस्कृतको चाहिँ बाट आएको हो। त्यस कारणले पनि एउटा भाषा र हाम्रो संस्कृति र संस्कार त्यसको पहिचान हाम्रो एउटा मौलिक पहिचान हो।
त्यो नै हाम्रो पहिचान।
त्यस कारणले पनि नैतिक शिक्षाले आफूलाई नैतिकवान अनि चाहिँ हाम्रो पूर्वीय सभ्यता अनि संस्कृति, त्यो कल्चर, आफ्नो पहिचान, कुन राष्ट्रको मान्छे, कुन सभ्यताको मान्छे, त्यो हाम्रो चाहिँ तपाईँको सानो भए पनि आँखाको नानी जस्तो मुलुक हो नि यो। त्यस कारणले पनि त्यसरी चाहिँ तपाईँको शिक्षा प्रणालीमा नै पहिलो इन्टरभेन गर्नुपर्छ र अहिलेको शिक्षा प्रणालीले एकदम असल नागरिक र तपाईँको आत्मनिर्भर स्वाभिमानी नागरिक कति बनाउँछ भन्ने कुरामा चाहिँ मलाई लाग्दैन। उही आफैले आफ्ना चाहिँ परिवारहरूले अरूले चाहिँ तपाईँको गराएर उसलाई अनि कतिपय चाहिँ कर्मशील व्यक्ति हुन्छ, आफैमा ऊर्जा पनि आउँछ, सबै मान्छे त समान हुँदैन नि, उसलाई बढी से बढी अवसर दिएर समान बनाउने, एक लेभलको परिस्थिति निर्माण गर्ने, एक लेभलको शिक्षाले पनि उसलाई आँखा देखाउने गरेर चाहिँ त्यसलाई व्यवस्थित गर्नुपर्छ।
भनेपछि
सबै त समान 100% त हुँदैनन्, तर उठाउन त सकिन्छ नि, जुरुक्क उठाउन। त्यस हुनाले हामीले त्यसरी नउठाएसम्म तपाईँले मैले भनेको अघि त्यो चाहिँ अनुदान दिने कहाँ हो, कुन ठाउँमा चाहिँ तपाईँको कृषिको अनुदान 2 लाख पाइन्छ, के गर्दा चाहिँ तपाईँको ऊ पाइन्छ भन्ने ठाउँसम्म पनि पहुँच नपुग्ने अनि बिचौलियाहरूले चाहिँ त्यो चाहिँ भजाइदिने, हाम्रो चाहिँ तपाईँको चाहिँ नीति निर्माण, नीतिका चाहिँ निर्माणका कुराहरू चाहिँ बिचैमा चाहिँ तपाईँको हराएर जाने, हिँड्दैछ पाइला मेट्दैछ भनेर हाम्रो चाहिँ कृषि पद्धति र यो चाहिँ विकास पद्धतिका सामान्य जुन एउटा व्यवस्थापन हो, त्यो एउटा सामान्य व्यवस्थापन पनि तपाईँको कमजोरी रहेको कारण यो हो भन्ने मलाई लाग्छ।
श्रीमान, हामीले समग्रमा शिक्षाको कुरा गऱ्यौँ र आज हामी कुनै राजनीतिक दल व्यक्ति विशेषतिर पनि जाँदैनौँ, मात्र यो दुवै कुर्सीको सम्मान गर्दै प्रवृत्ति विरुद्धमा आवाज उठाउँदै समस्या मात्र हामी देखाउँदैनौँ र समाधानको पनि आज बहस हुँदैछ यो कार्यक्रममा। यहाँले भनिहाल्नुभयो यस्तो खालको लिएर आउनुपर्छ भनेर भन्नुभयो।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
त्यसै हिसाबमा अब म स्वास्थ्यतिर जान चाहन्छु। स्वास्थ्यमा चाहिँ कहाँ कसले कहाँ उपचार गर्योतिर पनि म जान चाहन्न, यो पनि समस्याको समाधान होइन।
होइन,
तर दुर्भाग्य रूपमा भन्नुपर्छ आज यो विषयमा हामी बहस नै गर्न चाहन्नथ्यौँ। तपाईँ हाम्रा भाइहरू उपचार गर्न नसकेर अस्पतालको 4 तलाबाट हाम फालेर आत्महत्या गर्न विवश भए, बाध्य भए। कहाँ छ हाम्रो देशको स्वास्थ्य श्रीमान?
बहुत यो गम्भीर विषय हो यो तपाईँले उठान गर्नुभएको। त्यही भएर अहिले मैले भनेको कुरा वितरणमुखी भनेको सेवा, शिक्षा, स्वास्थ्य दुईवटा मानिसका फन्डामेन्टल कुरा हुन्। मान्छे शिक्षित भयो अनि स्वस्थ भयो भने अनि बल्ल असल नागरिक भन्छ, देशको लागि चाहिँ ऊ खटिन सक्छ, आफ्नो लागि पनि खटिन सक्छ, देशको लागि पनि खटिन सक्छ। र त्यस्तो भयो भने, स्वस्थ मान्छे भयो भने देशको लागि बोझ पनि हुँदैन, आफैले काम गरेर ऊ चाहिँ अवसर दियो भने काम गरेर खान सक्छ। तर मैले भनेको कुरा के भन्दाखेरि यही भएर बेसिक एजुकेसन पनि गुणस्तरीय, स्वास्थ्य पनि चाहिँ तपाईँको चाहिँ गुणस्तरीय। हेर्नुहोस् त त्यही डेनमार्कमा, सिङ्गापुरमा त्यो शिक्षा हो, शिक्षा पनि निःशुल्क, स्वास्थ्य पनि चाहिँ तपाईँको निःशुल्क।
त्यो क्रमिक रूपमा बढिरहेछ।
सानो केही रकम तिर्नुपर्ने होला, तर भनेदेखि धेरै जसो विकसित मुलुकहरूमा तपाईँको चाहिँ निःशुल्क। त्यस्तो व्यवस्था हामीले जबसम्म गर्न सक्दैनौँ तबसम्म हामीले समृद्धि भनेको के, सबै कुरालाई विकास भनेको के, सबै कुरा आयामहरू छन् यसका। हामीले एक ठाउँमा सडक बनाउने र चाहिँ तपाईँको पुल बनाउने, बिजुली उत्पादन गर्ने अथवा चाहिँ तपाईँको चाहिँ यस्तै किसिमका कामहरू गरेर टेलिफोन चलाउने, यतिले मात्रै विकास होइन।
श्रीमान, अर्को एउटा महत्त्वपूर्ण प्रश्न सोध्छु, किनभने यहाँको स्वभावलाई मैले बुझेरै यो प्रश्न सोध्ने कोसिस गरेको छु। अहिले विकेन्द्रीकरण भन्छ, सङ्घीयता भन्छ, शासन जनताले गर्ने भन्छ, सिंहदरबारको शासन चाहिँ गाउँ गाउँ गयो भन्छ। म त खोइ त त्यहाँको त्यही स्वास्थ्य चौकी मात्र देखिरहेको छु, सामुदायिक विद्यालयहरूको अवस्था पनि त्यही देखिरहेको छु। तर कसै व्यक्ति विशेषहरू पदाधिकारी भए भनेर उनीहरूले रिबन काटेको, फुलमाला लाएको, ताली खाएको, म त्यो क्रिटिसिजम गर्न पनि चाहन्न। त्यो एउटा प्रवृत्ति हो, तर त्यो प्रवृत्तिको चाहिँ सुधार भएन जननिर्वाचित प्रतिनिधिहरूमा।
तर एउटै कुरा म के भन्न चाहन्छु भन्दाखेरि जबसम्म आफू उदाहरणीय बनेर देखाइँदैन तर अरू मान्छेहरूले पछि लाग्नु पर्यो नि त। अरू मान्छे पछि लाग्ने किन भन्दाखेरि उसले असल काम गर्छ, उसले सही काम गर्छ, उसले जनताको काम गर्छ, त्यस हुनाले उसको पछि लाग्नु ठिक छ भनेर पछि लाग्ने हो। त्यस हुनाले राजनीतिक र हाम्रा स्थानीय निकायदेखि माथिसम्मका राजनीतिमा आएका व्यक्तिहरू उदाहरणीय बन्नै पर्छ। किनभने जनताले पछ्याउने भनेको कसलाई? किनभने राज्य सत्ताको एउटा महत्त्वपूर्ण पाटो भनेको ती जननिर्वाचित प्रतिनिधिबाट नै हाम्रो संवैधानिक व्यवस्था त के त भन्दाखेरि त्यस हुनाले स्थानीय सरकार, प्रदेश सरकार र चाहिँ सङ्घीय केन्द्र सरकार बन्ने हो। त्यस कारणले मैले अघि के भन्ने भन्दाखेरि उहाँहरूले एउटा रोल मोडलको रूपमा काम गर्नुपर्ने आवश्यकता छ।
खोइ त मोडलै छैन।
अब रोल मोडलको रूपमा काम गर्ने आवश्यकता छ। मैले एक ठाउँमा अस्ति केही दिन अगाडि पढेको पनि थिएँ, मन्तव्य होइन गन्तव्यका साथ अघि बढ्ने हो, मन्तव्य होइन गन्तव्यमा जाने हो।
आफू जाने ठाउँ कहाँ हो?
अब मैले यसमा एउटा के कुरा भन्न चाहन्छु भने चुनावको बेलामा पहिला मन्तव्य सहितको गन्तव्य, अब चाहिँ पहिला गन्तव्य अनि मात्रै मन्तव्य, त्यस किसिमको प्रणालीबाट हामी गयौँ भनेदेखि हो।
गन्तव्यको पहिचान छैन, मन्तव्य मात्रै आइरहेको छ।
अब गन्तव्यको गन्तव्यको पहिचान भनेकै समृद्धि र चाहिँ तपाईँको विकास र समृद्धिको यात्रा हो। सानो कुरादेखि लिएर जनताका साना आवश्यकताहरूदेखि लिएर अनि अल्पकालीन अनि त्यसपछि केही मध्यकालीन जस्ता, त्यसपछि दीर्घकालीन, तीन किसिमका सोचबाट अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने गरिब मुलुक छ, तत्काल राहतको कुरा पनि खोज्छ जनताले, किनभने हामीले ठुलो विकासको फड्को मार्नु छ अनि ठुला आयोजनाहरूको पनि सपना देख्नु पनि पर्छ र त्यसको पनि थालनी र बिस्तारै अगाडि बढ्नुपर्छ। तर के भन्दाखेरि हामीले तिनटै कुरालाई अगाडि चाहिँ सोच बनाएर अगाडि बढाउँदै लगेर अनि व्यक्तिहरूलाई चाहिँ अलिकता आत्मनिर्भर पनि बन्ने अनि अलिकता अवसरलाई उनीहरूलाई सानातिना काम गर्ने अवसरहरू अनि वातावरण पनि बनाइदिँदै लैजाने, अनि यो सबै कुराहरू चाहिँ हामीले अब धेरै चाहिँ पछि पर्नु हुँदैन भन्ने मलाई लाग्छ। र त्यसको लागि मलाई लाग्छ नेतृत्ववर्गहरूले, जसले जुन पार्टीका चाहिँ दलका नेतृत्ववर्गहरू हुनुहुन्छ, माथिल्लो चाहिँ तहदेखि लिएर बिचको चाहिँ प्रदेश तहमा, स्थानीय तहमा लिएका चाहिँ जिम्मेवारी लिएका मान्छेहरूले नै तपाईँको आलोचना पनि सहनु पर्ने हुन्छ र चाहिँ तपाईँको जस पनि लिने हो, अपजस पनि लिने हो। त्यो चाहिँ के अरे गर्छु भनेको कुरा गरेर देखाउने पनि हो र त्यसपछि चाहिँ तपाईँको प्रतिफल चाहिँ देश र जनताले पाउने पनि हो। र अहिलेको अवस्थामा त्यो गर्न हामी चुक्यौँ भनेदेखि मलाई लाग्छ त्यो देशको लागि चाहिँ त्यति सकारात्मक चाहिँ स्थिति बन्छ भन्ने मलाई लाग्दैन। र जनतालाई चाहिँ एकदम आतुर छन्, केही होस् भन्ने आतुर छन्, त्यतापट्टि चाहिँ हाम्रो परिश्रम र ध्यान चाहिँ बडो गम्भीरतापूर्वक अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यसको लागि वातावरण बनाउनुपर्छ। जुन विभिन्न किसिमका आलोचना समाचारहरू आउँछन् अलिअलि, किनभनेदेखि अहिलेको परिस्थिति तत्कालको परिस्थितिमा धेरै कुरा भएन भन्ने कुराको अपेक्षा धेरै छ हाम्रो। तर पनि के छ भन्दाखेरि मानिसहरूले ए भइरहेको छ भन्ने कुराको त केही सन्देश त दिँदै जानु पर्यो नि त, तल्लो तहले पनि दिँदै जानु पर्यो, कानुनहरू बन्ने कानुनहरू बन्दै जानु पर्यो र चाहिँ कसले के काम गर्ने हो त्यो कुराको चाहिँ तपाईँको चाहिँ क्लियर गराउँदै जानु पर्यो। सङ्घीयता अहिले आइरहेछ, जुन तीन तहको चाहिँ राज्य व्यवस्थाको प्रणाली छ, त्यो प्रणाली चाहिँ क्रियाशील, अब कार्यरूपमा क्रियाशीलता, संरचना त बन्यो, कार्यरूपमा क्रियाशीलता हुने वातावरणलाई हामीले पहिलो प्राथमिकता राखेर अगाडि बढ्नुपर्छ। हेर्नु न, कर्मचारीहरू खटिने व्यवस्था नै अझ चाहिँ भइसकेका छैनन्। त्यो भएन भनेदेखि के हुन्छ त, विभिन्न आयोजनाहरू कामहरू हुन सक्दैन। अनि हाम्रो चाहिँ तपाईँको वार्षिक बजेट कसरी खर्च हुन्छ, अनि विकास बजेट चाहिँ अहिले 7-8% मात्रै विकासको बजेट खर्च भएको छ भन्ने छ। अब यो जाडो महिनामा केही पनि हुँदैन फेरि हाम्रो देशको परिस्थिति र भूगोलको हिसाबले। अनि त्यसपछि गरी महिना लाग्ने बित्तिकै त्यो चैत वैशाख लागेर 2-3 महिनामा काम हुँदैन, अनि हिलामा रोपाइँ गरे जस्तो पिच गर्दै हिँड्यो भन्ने किसिमको आलोचना सहन परिस्थिति निर्माण हुन्छ। त्यस कारणले पनि हाम्रो कामलाई तपाईँको चाहिँ क्यालेन्डर बेसिसमा काम गर्ने प्रणाली, कर्मचारी तन्त्रलाई पनि त्यस किसिमको चाहिँ दिनुपर्ने इन्सेन्टिभ, दण्ड दिनुपर्ने दण्ड, कामको पुरस्कार, तेरो मेरो होइन कि निष्पक्षता साथ हामीले चाहिँ सबै के अरे संयन्त्रमा एउटा निष्पक्षता, पारदर्शिता र चाहिँ उनीहरूलाई दिनुपर्ने सहुलियत आफ्नो क्षमता अनुसार, देशको क्षमता अनुसार अनि इन्सेन्टिभ दिएर चाहिँ उनीहरूको सबैकोलाई तपाईँको चाहिँ गतिशील बनाएर, ऊर्जाशील बनाएर चाहिँ हाँक्न सके मात्रै अनि मात्रै विकास र समृद्धि आउँछ भन्ने मलाई लाग्छ।
हुन्छ श्रीमान, यहाँले आफ्नो जुन विचार दिनुभएको छ यो चाहिँ एउटा मुलुक परिवर्तनको लागि मार्गदर्शन बनोस् भन्ने हामी चाहन्छौँ। र दर्शकवृन्द, आज मैले कुरा गर्दैछु यहाँहरू समक्ष मन्त्री परिषदका पूर्व अध्यक्ष, पूर्व प्रधान न्यायाधीश, निडर एक साहसिक व्यक्तित्व खिलराज रेग्मीज्यूसँग कुरा हुँदैछ। नेपालको न्यायपालिकामा उहाँले कार्य सम्पादन गर्दाखेरि पनि एउटा निष्कलङ्कित छवि बनाएका साहसिक व्यक्तित्वको रूपमा उहाँको आफ्नो पहिचान थियो र त्यही पहिचानलाई दलहरूले विशिष्ट परिस्थितिमा उहाँको आवश्यकता यो मुलुकलाई छ भन्ने सोचेरै उहाँलाई प्रस्ताव गरियो र सबै दलहरूको सहमति भयो भने म यो मुलुकमा आएको एउटा विशिष्ट अवस्थाको यो समाधान गर्नतिर म लाग्छु भन्नुभयो र त्यसै अनुसार चाहिँ उहाँले निर्वाचन सम्पन्न गर्नुभयो। एउटा छोटो ब्रेक लिन्छु र ब्रेकपछि हामी पुनः अरू विषयमा कुरा गर्छौँ। ब्रेक। दर्शकवृन्द, यो छोटो विश्रामपछि पुनः यहाँलाई म स्वागत गर्छु। नेपालमा धेरै प्रकारका बहसहरू भए, बहसबाट के निस्कियो? कि यस्तै भइरहेका पहिलाकै जस्तो बहस गरि नै रहने हो? एकचोटि छातीमा हात राखेर आत्मसात गर्न जरुरी छ। जनतालाई छोएर हामीले बहस गर्यौँ कि गरेनौँ? गर्यौँ होला, तर जनता बहसमा चित्त बुझाउनेवाला छैनन्। जनता परिणाम खोज्छन् र त्यही परिणामको लागि आज अरनिको टेलिभिजनमा मन्त्री परिषदका पूर्व अध्यक्ष, पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मीज्यूसँग कुरा हुँदैछ। पुनः यहाँलाई स्वागत छ।
धन्यवाद
अब यो बहस गर्दाखेरि मलाई एउटा कुरा चाहिँ, यो प्रश्न सोध्नै चाहन्न थिएँ, मैले आज यसरी प्रश्न सोध्न पनि नपरोस् भन्ने थियो। मैले सोधिसकेपछि यहाँले पनि यो विषयमा जवाब दिन नपरोस् भन्ने नै थियो। दुर्भाग्यपूर्ण रूपमा आज म प्रश्न सोध्दैछु, सायद तपाईँले प्रश्नको एन्सर दिनुहोला। विदेशमा सम्झौता भए रे हाम्रा पाखुराहरू विदेशमा पठाउनका लागि प्रवर्धन हुँदैछ रे। यही हो हाम्रो देशको समृद्धि, के हो यो?
धन्यवाद श्रीकृष्णजी, बडो मार्मिक र मैले पटक पटक चिन्तन गरेको, मैले आपसी यसो भेटघाटको क्रममा पनि मलाई यस विषयमा बडो चिन्तन र एउटा चाहिँ मन छोएको र भित्रदेखि छातीमा चस्केको विषय चाहिँ हो यो भन्ने मलाई लाग्छ। हामी श्रम निर्यात गरेर खुसी भयौँ। त्यो सम्झौता गर्दाखेरि मलेसियाको सम्झौता, श्रम सम्झौता गर्दा अब कतारतिर दृष्टि चाहिँ पुर्याउने मन्त्रीज्यूले भनेर भन्दा मन्त्रीज्यू प्रसन्न मुद्रामा हुनुभयो अरे। र चाहिँ हामी चाहिँ ठुला ठुला अक्षरमा चाहिँ तपाईँको पत्रिकामा समाचार छापियो, हामीले पढ्यौँ, हामीले पढ्यौँ। हेरौँ त ती कर्मशील पाखुराहरू, त्यो यो धरती र यो उर्वर भूमिलाई समुन्नत बनाउने पाखुराहरू आज हामीले बाहिर पठाएर अनि चाहिँ सन्तोष मान्ने परिस्थिति, त्यो चाहिँ हामीले योजना बनाई बनाई योजनाबद्ध तरिकाले त्यसको लागि विभाग आयोजना, अझ चाहिँ मैले समाचार पढेँ बिदाको दिनमा समेत त्यहाँ पठाउनको लागि विभिन्न ऊहरू बनाएर अतिरिक्त समयमा काम गरी गरी चाहिँ हामीले चाहिँ कामदार मान्छेहरू पठाउने। हामी चाहिँ हाम्रो मुलुक कस्तो सौभाग्यशाली मुलुक हो, त्यो हामीले कस्तो कसरी यस्तो स्थिति बनिरहने र अझ वृद्धि भइरहने परिस्थितिमा आज आइपुग्यौँ। अघि मैले भने 7 सालदेखि आजसम्मको परिस्थिति जुन हो, जुन बेलामा चाहिँ तपाईँको लाहुर जाने लाहुरे प्रणाली जुन विकास गरियो, त्यही प्रणालीले श्रम पठाउने प्रणाली विकसित हुँदै गयो। अनि ती मान्छेहरू, ती पाखुराहरू अन्त पठाउने नभइदिएर यहीँ भइदिएको भए बाध्यता भएर सरकारले पनि केही गर्ने बाध्यता तिनैले बनाउँथे होला। यत्र आन्दोलन भए अनि चाहिँ तपाईँको चाहिँ ती अनि चाहिँ उनीहरूले पनि आफैले पनि कुनै न कुनै गरेर चाहिँ आफ्ना खेतबारीमा अनेक किसिमका चाहिँ उत्पादन हेरेर बढाएर केही न केही चेतनाले बाध्यताले गर्थे होला भन्ने मलाई लाग्दछ।
यो राष्ट्रिय हितमा छैन।
हो, त्यस कारणले मलाई के लाग्दछ भन्दाखेरि
जस्तो सम्झौता भयो भन्छन्, यो राष्ट्रिय हितमा छ जस्तो लाग्दैन यसमा।
होइन, यो तात्कालिक उनीहरूले काम आफूले रोजगार दिन नसकेपछि रोजगारमूलक उद्योग, उत्पादनमुखी उद्योग जुन मैले भने त्यो क्षेत्रको विस्तार गर्ने, त्यो आयोजना र त्यो गन्तव्यलाई हामीले चाहिँ साकार पार्ने परिस्थिति निर्माण गर्न नसक्दाको परिणाम हामीले श्रम त्यहाँ पठाउने, उसले पठाएको रेमिटेन्सले परिवार धान्ने, अनि चाहिँ उत्पादनमुखी अर्थतन्त्र होइन उपभोक्तावादी अर्थतन्त्र निर्माण गर्यौँ। त्यो उपभोक्तावादी अर्थतन्त्रको मतलब आयात बढ्दै जाने। हामीले हेरौँ न गाउँ गाउँमा त्यहाँ सबै चिज पुगेका छन्, अलिअलि बाटोघाटो पुग्ने स्थिति भएको हुनाले चाउचाउ त्यहाँ पुगेको छ, यसो चाहिँ कपडाहरू त्यहाँ पुगेका छन्। अहिले जाने हो भनेदेखि धेरै वर्गका ठाउँहरूमा चाहिँ तपाईँको फरक, तपाईँको पहिलेको 10-20 वर्ष अगाडिको भन्दा मान्छेका जीवनस्तर केही राम्रै भएको छ कि त भने जस्तो देखिन्छ। तर त्यो के त भन्दा ती पाखुराहरूको श्रम तिनले चाहिँ तपाईँको खटाएर आफू यहाँ पठाएको चाहिँ तपाईँको पैसाले ती परिवार धानेर अलिकति लाउने खाने भएको चाहिँ परिस्थिति निर्माण गरेको भएको देखिँदैछ र हाम्रो गरिबीको रेखा अलिक घट्यो रे पहिलाभन्दा भन्ने खालको एउटा क्षणिक न्यानो हामीले गरिराखेका छौँ। तर यो दीर्घकालीन समाधान होइन। अब भन्नुहोस् न, मलेसियाले बन्द गर्यो, कुनै समयमा गएर कता बन्द गर्न सक्ला, फेरि बन्द गर्न सक्ला, कुनै कुनै बेला हुन सक्ला, अर्कोले हुन सक्ला, तयार हुन सक्ला।
बन्द गर्न पनि सक्ला कुनै बेला, भयावह। उनीहरूको आफ्नो राष्ट्रिय नीतिबाट त हामीलाई दया गरेर त उसले गर्दैन।
अब हेर्नुहोस् न, माइग्रेसनको कुराको लागि चाहिँ अमेरिकाको चाहिँ अमेरिकाको नीति कस्तो आइराखेको छ।
अमेरिकामा अहिले त्यो आइरहेछ, त्यो फेरि इन्टरनेसनल्ली गयो भने
त्यस हुनाले हो अब कतारको त्यो जनसङ्ख्या, कतारको इक्जाम्पल दिन जान्छु, 3 लाख चाहन्छन् त्यहाँको प्योर कतारीहरूको जनसङ्ख्या, बाहिरबाट माइग्रेट भएर गएको मान्छेको सबै हाम्रो नेपाली नै मलाई लाग्छ, म एकुरेट सङ्ख्या भन्न सक्दिनँ, तर लाखौँ सङ्ख्यामा ती चाहिँ कतारको समृद्धि बनाइदिएर सबै त्यहाँ कसले बनाएको छ?
थोरै छन् त्यहाँ, सब मगायो मान्छे भने कतार बनाइदिएछ। भने हाम्रो नेपालीहरू सक्षम त रहेछन् गर्नको लागि, तर उनीहरूलाई फर्काउनु पर्यो।
कतार विकास बनाइराखेको। त्यस कारणले हामीले हामी कहाँ नै अवसर के हो भन्ने कुराको चाहिँ तपाईँको चाहिँ अगाडि भने जस्तै परिस्थिति निर्माण नगरेसम्म त्यसको लागि रोजगारीमूलक क्रियाकलापहरू, चाहे कृषि क्षेत्र होस्, उद्योग क्षेत्र होस्, जुन कुरा हाम्रो आफ्नो आवश्यकताको लागि पनि परिपूर्ति होस् र अरू अन्त पनि पठाउन सक्ने खालका कुराहरू के हुन सक्छन्, एउटा निर्यातमुखी, एउटा चाहिँ तपाईँको चाहिँ आयात प्रतिस्थापन गर्न सक्ने उद्योगहरू, उद्योग व्यवसायहरू। त्यस हुनाले त्यो व्यवस्था हामीले नगर्दासम्म यी क्षणिक कुराहरू हुन्, यिनले सर्वतोमुखी विकास, भविष्यमा आउने सन्ततिको लागि यसले चाहिँ तपाईँको जुन समृद्धि भनिन्छ, यो समृद्धिको यात्रा, यो श्रम चाहिँ बेचेर आएको पैसाले समृद्ध चाहिँ राष्ट्र हुँदैन र समृद्ध चाहिँ तपाईँको चाहिँ दिगो विकास पनि बन्न सक्दैन भन्ने मलाई लाग्छ। यो चाहिँ बडो असङ्गतिपूर्ण अवस्था हो भन्ने मलाई लाग्छ। त्यस कारणले हामीले त्यसलाई प्रतिस्थापन गर्ने र ती व्यक्तिहरूलाई फर्केर आउने वातावरण जबसम्म हामीले तयार गर्न सक्दैनौँ अथवा जाने वातावरण रोकेर यहाँ चाहिँ उनीहरूले व्यवसाय र आफ्नो चाहिँ तपाईँको रोजगारी अथवा चाहिँ तपाईँको चाहिँ सामान्य प्रकृतिकादेखि लिएर उद्योग धन्दाहरू आफआफ्नो चाहिँ पुँजीले भनौँ न 2 लाख पुँजी, 10 लाख पुँजी, 5 लाख पुँजीले तपाईँको चाहिँ गाई गोरुदेखि लिएर तपाईँको साना किसिमका चाहिँ खेतीपातीदेखि लिएर ठाउँ अनुसारको हामीले त्यो व्यवस्था गर्न जबसम्म सक्दैनौँ तबसम्म चाहिँ हाम्रो समृद्धि र हाम्रो चाहिँ तपाईँको सम्पूर्ण जनताको आर्थिक स्तर र तपाईँको चाहिँ अलिकता माथि उठ्ने जुन एउटा अपेक्षा जुन हो र एउटा सामाजिक न्यायको जुन अब व्यवस्थापन हो, संविधानले उद्देश्य राखेको चाहिँ तपाईँको समानताको कुरा हो, अवसरको समानताको कुरा हो, अथवा अहिले मैले भने वितरण त तपाईँको चाहिँ सामाजिक न्यायपूर्ण वितरणको कुरा हो। वितरण भन्नाले सेवा, शिक्षा, स्वास्थ्य यावत कुराहरूलाई हामीले चाहिँ जनतालाई चाहिँ पहुँचमा पुर्याउने र उनीहरूलाई स्वस्थ नागरिक, एउटा चाहिँ सबल नागरिक, स्वस्थ खानेपानी, हेर्नुहोस् त खानेपानीको दशा, स्वस्थ खानेपानी, स्वस्थ खाने चिज, कुन कुरा कहाँ मिलावट छ भन्ने कसले हेर्ने? यहाँ बाहिर हेर्नुहोस् त, एउटा चिज कहीँ तलमाथि पऱ्यो भने अस्ति नै अस्ट्रेलियामा एउटा कुन चिज चाहिँ को बारेमा एउटा खराब चाहिँ के भयो भन्ने आयो, त्यहाँ ठुलो आतङ्क मचियो सारा त्यो उसलाई चाहिँ अहितमा हो।
जनताको अहितमा भएपछि त्यहाँ चाहिँ जिम्मेवार मान्छेहरूले नैतिकताको आधारमा
त्यो यी सबै कुराहरूमा हो। त्यस हुनाले सम्पूर्ण एकाउन्टेबिलिटी महत्त्वपूर्ण कुरा हो, जिम्मेवारी महत्त्वपूर्ण कुरा हो।
त्यो छैन यहाँ।
नागरिकले पनि, हामी नागरिक, सम्पूर्ण नागरिकले पनि म के हुँ, कुन नागरिक हुँ, बाहिर सडकमा हामीले फोहोर फाल्ने, सडकमा चाहिँ थुकेर हिँड्ने, अरू चाहिँ सफा गर्ने चाहिँ व्यवस्थापन हामीले चाहिँ देखाइदिनु पर्यो ठाउँ, अनि यहाँ यस्तो गर भनेर भन्नु पर्यो। भनिसकेपछि अनि हामी सभ्य नागरिक, स्वस्थ नागरिक र एउटा चेतनशील नागरिक, असल नागरिक र चाहिँ राम्रो कुरा सोच्ने, राम्रोसँग अरूलाई व्यवहार गर्ने अनि आपसी सद्भाव र एकताले बस्ने चाहिँ वातावरण भएपछि यो हाम्रो चाहिँ समृद्ध एउटा संस्कृति र आफ्नो सभ्यता र पूर्वीय सभ्यताले हाम्रो चाहिँ एउटा पहिचान भएको देश, बुद्धको देश, पशुपतिनाथको देश, यो आर्य भूमि चाहिँ तपाईँको वेद शास्त्रहरू लेखिएको देश, वेदव्यासको देश र चाहिँ तपाईँको मानसरोवरको ठ्याक्क काखमा चाहिँ बसेको देश, मुक्तिनाथको देश, अनि यो देशको चाहिँ तपाईँको पर्यटकीय धार्मिक सहिष्णुता सबैले एउटा चाहिँ जनताको जुन एउटा आपसी जुन सद्भाव छ, यो चाहिँ वातावरणलाई एउटा चाहिँ तपाईँको चाहिँ जागरण र यिनीहरूलाई पुस गरेर अगाडि बढ्ने अवसर मात्रै दिने हो भने नेपाली जनता हातेमालो गरेर जुरुक्क उठ्न चाहिँ तयार छ। मैले रुवान्डाको उदाहरण दिन चाहन्छु तपाईँको।
रुवान्डाको?
रुवान्डामा चाहिँ तपाईँको 1994मा त्यहाँ तुत्सी र हुटु दुई जातिको बिचमा द्वन्द्व भयो र तिनीहरूले तुत्सी चाहिँ त्यहाँ तपाईँको माइनोरिटीको चाहिँ अवस्थामा थियो। द्वन्द्व हुँदाखेरि त्यहाँको राष्ट्रपति मारियो र त्यसपछि चाहिँ त्यहाँ ठुलो नरसंहार भयो। नरसंहार हुँदाखेरि 100 दिनमा 8 लाख मानिसहरू मारिए। जनसङ्ख्या कति भन्नुहोस् त, 70 लाख चान्चुनको जनसङ्ख्या भएको देशमा त्यस्तो भयो। त्यसपछि तपाईँको 2000मा त्यहाँको भाइस प्रेसिडेन्ट प्रेसिडेन्ट भए र त्यसपछि त्यही राष्ट्रपति अहिलेसम्म राष्ट्रपति छन्, पटक पटक इलेक्टेड भए। र त्यो रुवान्डा अहिले चाहिँ परिवर्तन भएर तपाईँको चाहिँ उसले चाहिँ तपाईँको आफ्नो जिडिपी त्यत्तिकै हाई छ। त्यहाँको चाहिँ तपाईँको कगाली भन्ने चाहिँ एउटा राजधानी सहर छ, निट एन्ड क्लिन, जनता एकदमै आपसी हातेमालो गरेर कानुन चाहिँ तपाईँको सबै कानुनी राजको अवस्था छ, कानुनको सम्मान गर्ने सबै। अनि चाहिँ तपाईँको चाहिँ ठुला ठुला चाहिँ होटलहरू बनिरहेछन्, ठुला ठुला चाहिँ तपाईँको चाहिँ हलहरू छन्। त्यसमा चाहिँ तपाईँको चाहिँ त्यो मध्य अफ्रिकी देशमा को मानिन्छ मध्यपूर्वको उसमा त्यो चाहिँ तपाईँको राजधानीमा त्यो क्षेत्रका चाहिँ त्यहाँ अन्तर्राष्ट्रिय सम्मेलनहरू हुन थाले। त्यस्तो स्थितिमा कति अवस्थामा पुग्यो त भन्दा 18, 20, 22 वर्षमा त्यो देश त्यहाँ अवस्थामा पुगेको छ। हेर्नुहोस्, हाम्रो सानै समयमा फड्को मार्यो रूपान्तरण के भयो त भन्दा त्यो राष्ट्रपतिका अरू कुराहरूको बारेमा केही आलोचनाहरू पनि गर्छन् मान्छेहरू भन्ने पढ्दाखेरि पाइन्छ, पढ्दाखेरि पढ्न पाइन्छ।
भनेपछि सानै समय हो त्यो, सानै समयमा समृद्धिले त्यति फड्को मार्यो। यहाँ चाहिँ हजुर, तर हामीले विकासको पाटो हेऱ्यौँ, विकासको पाटो।
तर उनले जनता, समृद्धि र चाहिँ सुशासन र त्यो पाटोलाई तपाईँको त्यहाँको सबै जनतालाई एकत्रित गरेर अगाडि बढ्ने चाहिँ वातावरण निर्माण गरेको छ। र त्यसरी चाहिँ जनताहरू पनि चाहिँ तपाईँको त्यसरी लाग्नमा त जनता त लाग्दो रहेछ नि त। लाग्न एउटा मैले त्यही भने जाग्छन् र बाटो देखाएपछि यसरी हिँड्नुपर्छ भनेर गरिसकेपछि मलाई नेपाली जनता त संसारको जनताभन्दा हाम्रो नेपाली जनता त धेरै धेरै तेज र धेरै उदार, धेरै सहिष्णु र आफूलाई असल हुने कुरा पायो भनेदेखि तपाईँ त्यसको चाहिँ फलो गर्नलाई त एकदम लालायित छ, लालायित छ।
जनता जाग्छन्, जनता जाग्छन्, धेरै चेत भएको छ, जान्दछन्।
त्यति असल जनता हो यहाँको। हामी त्यति नेपाली त्यति गर्वशाली चाहिँ हामी मानिसहरू हौँ यहाँका।
त्यही त
त्यसो हुनाले त्यो बाटोमा हिँडाइदिनु पर्यो कि, त्यो बाटोमा गोरेटो खनिदिनु पर्यो कि, त्यो बाटोमा सिकाइदिनु पर्यो, शिक्षा प्रणालीबाट त्यो सिकाइदिनु पर्यो।
भने हिँड्ने एकातिर छ, खोइ सिकाए जस्तो लाग्दैन।
बाटो होइन, परिवर्तन गर्नुपर्छ शिक्षा प्रणाली, बटाउनु पर्यो, अनुशासन सिकाउनु पर्यो, नागरिक दायित्व पढाउनु पर्यो, असल नागरिक बनाउनु पर्यो।
त्यही त।
यो हो असल नागरिक बन्ने तरिका। हाम्रो संस्कृति यो हो, हाम्रो पहिचान के हो। जापानी हेर्नुहोस् न, जापानले मियाजी शासन प्रणालीमा नै उनीहरूले विदेशमा 20-40 जना पढ्न पठाएर त्यहाँबाट आएका चिजहरू उनीहरूले लिएर, तर उनीहरूले के फ्युजन गरे त भन्दाखेरि आफ्नो संस्कृति, आफ्नो सभ्यता। जापानी चाहिँ तपाईँको चाहिँ त्यो टी बनाउने तरिका, फुल सजाउने तरिका अहिले जानुभयो भने तपाईँले त्यो पनि देख्नुहुन्छ, त्यो ड्रेस लगाएर छोडेन नि त्यो। हाम्रो त त्यो नेपाली ड्रेस फलानु चिज गर्ने, यसो गर्ने कुरा अब हिजो त ढोगभेटको प्रणाली पनि कता हराउने हो कि जस्तो भइसक्यो। शिष्टाचार नमन भनेको के हो? तपाईँको खुट्टामा ढोग्ने भनेको के त भन्दाखेरि आफ्नो अहङ्कार, मैले पनि मान्न पर्ने मान्छे छ, त्यो नमन गरिसकेपछि के हुन्छ त आफूमा अहम सकिन्छ। त्यसो हुनाले मान्छेमा मानव न हो, कहिलेकाहीँ जुरुक्क म जस्तो को छ त भने जस्तो आउँछ मान्छेमा, त्यो नहोस् भनेर उसको मभन्दा मान्ने मान्छे पनि छन्,
कुनै पनि चिजको बहुमूल्य अर्थ छ होइन, त्यो अर्थ भएर त्यो संस्कार हुँदै आयो।
अर्थ छ। त्यसो हुनाले नमस्तेभित्र पनि चाहिँ ठुलो चाहिँ तपाईँको चाहिँ हाम्रो यो परम्परा ठुलो चाहिँ यसको चाहिँ संस्कारको चाहिँ प्रणाली छ। जता हात जोडिसकेपछि त मानियो नि अर्को मान्छेलाई, अनि उसले पनि हात जोड्न तयार हुन्छ भनेपछि त आपसी सद्भाव त्यहीँबाट सुरु हुन्छ। त्यस्तो चिज हो नि। त्यस हुनाले हाम्रा संस्कार, हाम्रो संस्कृति, हाम्रो परम्परा र हाम्रो शिक्षा प्रणालीलाई परिवर्तन गरेर अनि नागरिक दायित्व, राष्ट्रपतिको दायित्व के हो र यो मातृभूमि के हो, यो चाहिँ पञ्चतत्त्वबाट जन्मिएको मान्छेले के गर्नुपर्छ, आखिर यहीँ मिल्ने हो, यावत कुराहरू त सिकाउनु पर्यो नि त। हामी त अहिले त नि त तपाईँ कतिपय स्कुलमा अङ्ग्रेजी बाहेक नेपाली बोल्यो भनेदेखि उति भए चाहिँ यो भन्न मिल्छ कि मिल्दैन, मैले कता सुने ठिक हो कि होइन थाहा छैन, केही न केही उसलाई चाहिँ डटकार्ने फड्कार्ने यो हुँदैन, खबरदार भनिन्छ अरे कतिपय स्कुलमा।
त्यस्तो प्रणाली अब भन्नुहोस् न, पढ्ने हो, सबै कुरा गर्ने हो, ज्ञान चाहिँ, किनभने अहिले अन्तर्राष्ट्रिय के अरे अङ्ग्रेजी शिक्षाले एउटा अन्तर्राष्ट्रिय मान्यता प्राप्त छ र त्यो ग्लोबल तपाईँको चाहिँ एउटा भाषाको रूपमा विकसित भएको छ, त्यसलाई लिने हो।
अब
उसले के अरे सिङ्गापुरले पनि गरेको त्यही हो। त्यहाँ त तपाईँको चाहिँ चाइनिज भाषी बढी थिए, त्यसपछि मलय थिए, त्यसपछि चाहिँ तपाईँको तमिल थियो। तर अङ्ग्रेजीलाई नबनाइकन हामीले यो सानो मुलुकले सम्पूर्ण आकर्षित गर्न सक्दैनौँ र हाम्रो विकास हुन सक्दैन भनेर ली क्वान युले अङ्ग्रेजी शिक्षालाई अनिवार्य बनाउने, अरू चाहिँ भाषालाई, अनि त्यसपछि चाहिँ ती भाषाहरू पनि तिमीले पढ्ने, त्यस्तो प्रणाली विकास गरिसकेपछि क्वालिटी एजुकेसन भयो।
श्रीमान,
अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा चाहिँ त्यहाँका मानिसहरू शिक्षा प्रणालीले त्यसरी विकसित गरे। त्यस हुनाले तपाईँको अरूको सिको गर्दैमा आफ्नो कुरा त्याग्नुपर्छ भन्ने छैन नि त। आफ्नो कुरा नत्यागिकन अरूको कुरा सिक्न सकिन्छ। संसारमा त्यही भएको छ। जापानीहरूले पनि त्यही गरे, अहिले चाइनिजहरूले त्यही गरिरहेका छन्।
अब यो हिसाबले जाँदाखेरि श्रीमान, हाम्रो देश नेपालमा एउटा के कुरा चाहिँ दुर्भाग्यपूर्ण भयो भने सामाजिक सुरक्षा छैन। देशमा व्यापक भ्रष्टाचार भएको छ। एउटा नेपाल सरकारको सचिवले अहोरात्र इमान्दार भएर काम गर्दा आफ्नो छोराछोरीलाई त्यही तलबले पढाउन पनि सक्दैन, बास हाल्ने टाउको लुकाउने ठाउँ राख्न पनि सक्दैन। त्यो लेभलमा त त्यो परिस्थिति खडा हुन्छ भने एउटा सामान्य चौकीदार जो सेवामा समर्पित भएको छ त्यसले आफ्नो परिवार कसरी पालेको होला? त्यसैले मैले यहाँलाई सोध्न चाहेको के हो भने नेपालको कर्मचारी तन्त्रमा भएका जोसुकै कर्मचारीले पनि भ्रष्टाचार गर्यो होइन, गर्न नपरोस् भन्ने वातावरण कहिले होला श्रीमान?
अब एउटा कुरा म के भन्न चाहन्छु भने यस भ्रष्टाचारको विषयमा, एउटा भ्रष्टाचारको चाहिँ एउटा प्रवृत्ति हो, प्रवृत्ति हो। त्यस हुनाले पैसा भएको मान्छेले भ्रष्टाचार गर्दैन, धनी मान्छेका छोराछोरीले भ्रष्टाचार गर्दैन भन्ने होइन। भ्रष्टाचार एउटा प्रवृत्ति हो, हेर्नुहोस्। र दोस्रो कुरा, हामीले कर्मचारी उसको काम बाँडफाँड गरेर उपयुक्त समयमा उपयुक्त काम सम्पादन गर्ने वातावरण बनाएर अलिकता प्राइभेट सेक्टरमा बढी खटिएको जुन देखिन्छ, हामीले देख्दैछ नि, हाम्रो इक्जाम्पलमै देखिँदैछ नि, त्यस किसिमले तलब सुविधा पर्याप्त दिने, कर्मचारी आवश्यक मात्रामा कर्मचारी राख्ने। र यहाँ त के छ भन्नुहुन्छ भन्दाखेरि के अरे कर्मचारी पुगेन भनेदेखि ज्यालादारी अनि चाहिँ तपाईँको करार के के नाम गरेर जसरी हुन्छ हरेक संस्थामा हरेक निकायमा ओभर स्टाफिङ, बढी कर्मचारी राख्ने प्रणालीले गर्दाखेरि काम कम हुने। अनि जानुभयो भनेदेखि 10 बजे गइसकेपछि 11 बजे 12 बज्दा बज्दासम्म एउटा फाइल आयो, एउटा कुरा गऱ्यो भनेदेखि पहिला चिया हुन्छ अनि सुरु हुन्छ। बाहिरतिर हेर्नुहोस् त, अफिसरकै टेबलमा पनि तपाईँको अर्को कुर्सी हुँदैन। मिटिङ गर्नुपर्ने परिस्थितिको मान्छे रहेछ भने मात्रै तपाईँको चाहिँ टेबल सेबल भएर राखेको होला। मिटिङ रुम अर्कै हुन्छ, उसले मान्छे भेट्ने ठाउँ अर्कै हुन्छ। अब हाम्रो त के हो भन्दाखेरि सोफा सेट नराखिकन त अलिकता माथिल्लो अफिसर भइसकेपछि सोफा सेट राखेको छ, उता चिया खाएको छ, उता के गरेको छ भन्ने एउटा हाम्रो कल्चर।
त्यो अन
मैले कसैलाई आलोचना गरिरहेको छैन, तर के भने हाम्रो कार्यप्रणाली जुन हो नि, तर त्यो कार्यप्रणाली र यो चाहिँ तपाईँको कर्मचारी व्यवस्थापन र कर्मचारीलाई काम लगाउने तरिका र उनीहरूलाई कार्य सम्पादनको जिम्मेवारी अनि त्यसपछि उनीहरूलाई दिइने सुविधा। र अर्को कुरा फेरि आउँछ नैतिकता, शिक्षा र एकाउन्टेबिलिटी। राज्यको लागि म सेवक हुँ, मेरो सेवा के अरे भने मेरो देशको अवस्था यो छ, त्यस हुनाले मैले सेवा राम्रो गरेँ भनेदेखि अनि त्यसपछि चाहिँ प्रतिफल भएपछि राम्रो हुन्छ। म चाहिँ धेरै अगाडि चाहिँ तपाईँको जापानमा ट्रेनिङमा गएको थिएँ, 3 महिना म बसेको थिएँ त्यति बेला। त्यो ट्रेनिङमा जाँदाखेरि होन्डा कम्पनीमा चाहिँ तपाईँको चाहिँ देखाउन लिएर गयो, विकासको कुरा पनि कस्तो छ भनेर देखाउन लिएर गएका उनीहरूले। त्यहाँ जाँदाखेरि त्यति बेलादेखि नै त्यो अटोमेटिक सिस्टम थियो कि एक ठाउँबाट सुरु गरेर सामानहरू राख्दै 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 ल्यायो, बिचबिचमा कतिपय ठाउँमा मान्छेले यसो मिलाइदिनु पर्ने, नत्र भने त्यो झुन्डिँदै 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 ह्याङ्गिङ गएर बाहिर निस्कने बेलामा चाहिँ ठ्याक्क त्यो बाहिर मोटर निस्किसकेपछि स्टेरिङ समातेर बाहिर लैजाने हो। त्यो अवस्थाको त्यति बेला नै थियो। त्यति बेला बिचको एउटा कार्यप्रणालीको लागि एकजना बेला बेलामा उनीहरूले मानिसहरू राखेर सुझाव लिन्छन् र 2-3 महिना कति महिनामा उनीहरूले त्यो सबै कर्मचारीहरूलाई राखेर छलफल गरेर कुन ठाउँमा हाम्रो चाहिँ कमी कमजोरी भयो, कुन ठाउँमा अझ इफिसियन्ट तरिकाले हामीले काम गर्न सकिन्छ भन्दाखेरि एकजना कर्मचारीले यहाँनिर यस्तो किसिमले गर्यो भनेदेखि छिटो छरितो र अनि छिटो मेकानिक के अरे अटोमेटिक वेमा जान सक्छ भनेर उसले सुझाव दिइसकेपछि परीक्षण गरेर हेर्दाखेरि उपयुक्त ठहरेर त्यो प्रणाली विकसित गरियो र उसलाई पुरस्कृत गरियो। त्यस हुनाले मान्छेहरूको आफ्नो चाहिँ काम, तपाईँको चाहिँ कर्मचारीहरूको तपाईँको छलफल गरेर आवाज सुन्ने कुरा सुन्नु पर्यो कि, किनभने सङ्गठनभित्र त्यसलाई राम्रो गर्नको लागि, राम्रो सेवा दिनको लागि, उत्पादन बढाउनको लागि, जुन संस्थाको जस्तो कामको प्रकृति छ त्यसलाई राम्रो गरी डेलिभरी गरेर दिनको लागि अनि त्यो चाहिँ उनीहरूलाई इन्सेन्टिभ दिने, उनीहरूलाई रिकग्नाइज गर्ने। रिकग्नाइज मात्रै गर्यो भने, स्याबासी मात्रै दियो भने पनि ठुलो काम हुन्छ। त्यो मेरो अनुभवले बताउँछ, चाहे म मन्त्री परिषदमा बसेको बेलामा होस् वा चाहिँ तपाईँको चाहिँ अदालतमा बसेको होस्, मैले चाहिँ मानिसहरूलाई, मैले चाहिँ सबैसँगलाई मैले चाहिँ कुराहरू सुन्ने र सबैको भावना लिने प्रयत्न गरेँ। यही कर्मचारी तन्त्र हो। त्यति बेला चाहिँ तपाईँले भन्नुहुन्छ भने त्यति बेला अपराधको मात्रा भन्नुहुन्छ भने न्यूनतम अपराध भ्रष्टाचारको कुरा 116औँ पोजिसनमा थियो त्यति बेला मेरो टाइममा, अहिले 122 पुग्यो भन्ने चाहिँ म सुन्छु। के अरे तपाईँको चाहिँ अन्तर्राष्ट्रिय त्यो मापन गर्ने चाहिँ तपाईँको प्रतिवेदनले त्यो देखाउँछ भन्ने सुन्छु। त्यस कारणले हामीले जुनसुकै कुरा गर्दाखेरि पनि त्यो सङ्गठन, त्यो भावनाको चाहिँ तपाईँको चाहिँ लाई लिएर, त्यो सुझावलाई लिएर हामीले चाहिँ काम गऱ्यौँ भनेदेखि अनि चाहिँ तपाईँको चाहिँ त्यसले चाहिँ प्रतिफल र डेलिभरी दिने चाहिँ वातावरण बन्छ। त्यसको लागि चाहिँ हामीले जुन एउटा भ्रष्टाचारको कुरा छ र सुशासनको कुरा छ, त्यो चाहिँ कुरा चाहिँ हाम्रो माथिल्लो दर्जामा रहेका व्यक्तिहरूको, म भन्छु सचिवदेखि लिएर सचिव, डाइरेक्टर र तल्लो स्तरको प्रदेश अनि कार्यालयको कार्यालय प्रमुख र मन्त्रीज्यूहरू र त्यसको बागडोर सम्हाल्ने प्रधानमन्त्रीज्यूले यी सबै कुराहरूलाई अनुगमन गर्दै जाने कुराको नेतृत्व लिएर तल्लो वर्गले सबै ठाउँबाट आफ्नो ठाउँमा कसरी काम भयो भन्ने बारेमा ठ्याक्क ठ्याक्क अनुगमन गरेर चाहिँ तपाईँको कामहरू भयो कि भएन भन्ने बारेमा टेलिफोन गरेर चाहिँ तपाईँको प्रतिफल किन आउन सकेन, कारण के हो, किन भएन भन्ने बारेमा हामी जान सक्ने हो भनेदेखि त्यहाँ तेरो मेरो भन्नै हुँदैन। तपाईँको ठिक गर्नेलाई ठिक, बेठिक गर्नेलाई बेठिक, मुखले होइन कामले चाहिँ हामीले त्यो प्रणाली बसाल्न सक्यौँ भनेदेखि अनि मात्रै चाहिँ तपाईँको यी सबै कामहरू डिले नहुने, फलाना ठेकेदारले यसो गर्यो रे, फलाना ठाउँमा समयमा काम भएन भने समयमा काम नहुने बित्तिकै त उपाय छँदैछ नि, हाम्रो कानुनी उपचारको उपाय, अगाडि बढिहाल्ने कुरा चाहिँ तलमाथि हुनै नदिने। त्यो कमिटमेन्ट र त्यो प्रणाली हाम्रो संयन्त्र छ नि त, संयन्त्र परिचालन गरेर हामीले किन व्यवस्थापन गर्न नसकेको भन्ने कुरा चाहिँ हामीले अब आत्मालोचना गरेर आफैले समीक्षा गरेर अगाडि बढ्ने बेला आछ। हिजो जस्तो लोलोपोतो अल्मलिएर चाहिँ बस्ने समय होइन भन्ने मलाई लाग्छ। र अब त्यो यात्रामा अगाडि बढेनौँ भनेदेखि हामीले चाहिँ जनताको अपेक्षा पुरा गर्न सक्दैनौँ र नेपालको चाहिँ जुन एउटा समृद्धिको यात्रा हो अब पनि भएन भनेदेखि कहिले हुने भनेर नेपाली निराश नहुन्। त्यसतर्फ चाहिँ हाम्रो चाहिँ नेतृत्ववर्ग सबै चाहिँ कर्मचारी संयन्त्र लगायत सम्पूर्ण निकायहरू र नेपाली जनता पनि त्यसमा चाहिँ बढी जागरुक भएर चाहिँ किन भएन भन्नेको बारेमा तपाईँको चाहिँ उत्तर खोज्ने हैसियत त राख्नुपर्छ अब जनताले पनि भन्ने मलाई लाग्दछ।
श्रीमान, यहाँले आफ्नो अमूल्य समय दिनुभयो र मूल्यवान विचारहरू अरनिको टेलिभिजनलाई दिनुभयो र आगामी अङ्कमा पनि हामी मुलुकको हितमा यहाँको विचारहरू टेलिभिजन मार्फत लिनेछौँ र दर्शक समक्ष हामी पठाउनेछौँ। र यहाँले जति आफ्ना विचारहरू अहिले टेलिभिजनलाई दिनुभएको छ कि यहाँले भन्नुभएको एउटा शब्द अत्यन्तै धेरै शब्द मार्मिक छन्, त्यो मध्ये एउटा मन्तव्य होइन, अब गन्तव्य भन्नुभएको छ। यहाँको यही विचार देशव्यापी रूपमा जाओस् र यो मन्तव्य एउटा सानो युनिटदेखि लिएर ठुलो पर्खाल चौरतिर पनि आवश्यक छ। हामी धेरै यहाँप्रति आभारी छौँ, हाम्रो टेलिभिजन यहाँप्रति आभारी छ कि यहाँको विचार मुलुकको लागि मार्गदर्शक बनोस्। यही भन्दै यहाँलाई म धेरै धेरै बधाई र यो चाडबाडको पनि म शुभकामना दिन चाहन्छु।
धन्यवाद श्रीकृष्णजी। धन्यवाद श्रीकृष्णजी। तपाईँलाई पनि म यो आगामी तिहार, छठ लगायत सम्पूर्ण चाडबाडहरूको अवसरमा हार्दिक शुभकामना दिन चाहन्छु र सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई पनि शुभकामना दिन चाहन्छु र अर्नीको टेलिभिजन तपाईँको टिम लगायत यो फरक प्रसङ्गमा मलाई आएर आफ्ना भावनाहरू जनता समक्ष एउटा निष्पक्ष रूपले र आफ्ना भावनाहरूलाई एउटा चाहिँ व्यक्त गर्ने अवसर दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर।
धन्यवाद।
हवस् त दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समयावधि लगभग सिद्धिसकेको छ। आज मैले कुरा गरेँ मन्त्री परिषदका पूर्व अध्यक्ष, पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मीज्यूसँग। उहाँले मुलुक हित, मुलुक परिवर्तनका लागि बहुमूल्य विचार दिनुभएको छ। यही विचारलाई आत्मसात गर्न सकियो भने पनि सायद लाग्छ हाम्रो देशको विकासको खुड्किला क्रमिक रूपमा अगाडि बढ्न हामीले धेरै कुरिरहनु पर्ने छैन। तर आकाशको तारै झार्ने जसरी, चमत्कारै हुने जसरी जुन प्रकारका जनतालाई बेकुफ बनाउने खालका मन्तव्यहरू आइरहेका छन्, त्यो गन्तव्य पहिचान हुन सकेको मन्तव्य हो। त्यसैले अब मन्तव्य होइन, गन्तव्य, त्यसपछि मन्तव्य पनि। यति भन्दै दर्शकवृन्द आज कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार, बाई बाई।